नेपालको संविधान 2019 राजा महेन्द्रले आफूसँग रहेको निहित शक्तिलाई प्रयोग गरेर उनले 2015 को संविधानलाई विस्थापन गरे र 2015 को संविधानलाई विस्थापन पश्चात उनले 2019 को संविधानलाई घोषणा गरेका थिए र उनले 2019 को संविधानलाई 2019 साल पुस 1 गते 2019 को संविधानलाई उनले घोषणा गरेका थिए। 2019 को संविधानलाई पाकिस्तानको प्रजातन्त्र, इन्डोनेसियाको प्रजातन्त्र र इजिप्टको प्रजातन्त्र अथवा इजिप्टको शासन व्यवस्थामा आधारित भएर त्यहाँको शासन व्यवस्थाबाट प्रभावित भएर अथवा त्यहाँको शासन व्यवस्था त्यहाँको संविधानसँग नेपालको संविधान 2019 बढी मात्रामा सम्बन्धित छ। 2019 को संविधानको कुरा गर्ने हो भने यसका विशेषताहरूलाई हामी केलाउने हो भने 2019 को संविधानमा सक्रिय राजतन्त्रात्मक व्यवस्था थियो। सक्रिय राजतन्त्रात्मक व्यवस्थाको अर्थ हुन्छ राजा संविधानभन्दा माथि थिए। राजाले संविधानभन्दा माथि रहेर काम गर्ने व्यवस्थालाई सक्रिय राजतन्त्रात्मक व्यवस्था भनिन्छ। किङ एबोभ the constitution, राजा संविधानभन्दा माथि थिए। अर्को विशेषताको कुरा हेर्ने हो भने सार्वभौम सत्ता जुन छ यो सार्वभौम सत्ता श्री पाँचमा निहित थियो अथवा देशको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यो तीनवटै कुराहरू श्री पाँचमा राजामा निहित रहेको थियो। नेपालको संविधान 2019 जुन छ 2019 को मुख्य अर्को विशेषता भनेको त्यो बेलामा दलविहीन व्यवस्था रहेको थियो। पञ्चायत शासनको लागू भएको थियो। त्यो बेलामा राजनीतिक दलहरूलाई प्रतिबन्धै लगाइएको थियो। राजनीतिक दलहरूलाई शासन व्यवस्थामा आउनलाई छेकबार लगाइएको थियो, प्रतिबन्ध लगाइएको थियो अथवा पञ्चायती शासन व्यवस्था थियो। त्यो बेलामा दलहरू प्रतिबन्धित थिए। संविधानलाई देशको मूल कानुन मानिएको थियो। भलै त्यो राजाले आफ्नो स्वविवेकले ल्याएका हुन्, तर पनि देशको संविधानलाई मूल कानुन मानिएको थियो 2019 को संविधानमा। संविधानसँग बाजिने जोसुकै कानुनलाई बदर अथवा अमान्य हुने व्यवस्था नेपालको संविधान 2019 ले व्यवस्था गरेको थियो। संविधानलाई मूल कानुनको रूपमा स्वीकार गरिएको थियो। संविधानमा मौलिक हक, मौलिक कर्तव्यको व्यवस्था त गरिएको थियो, तर कुनै परिस्थितिमा यिनीहरूलाई निलम्बन गर्न सकिने व्यवस्था पनि उल्लेख थियो। मौलिक हकको व्यवस्था गरे पनि मौलिक हकले निलम्बन हुने अवस्था बढी मात्रामा थियो। 2019 को संविधानमा मौलिक हकका व्यवस्था गरिएका थिए, नागरिकका कर्तव्यका व्यवस्था गरिएका थिए, तर मौलिक हक र कर्तव्यको पालना गर्ने कुरामा सरकारले प्रतिबन्ध लगाउन सक्ने अवस्था पनि थियो। निर्देशक सिद्धान्तहरूको पनि व्यवस्था गरिएको थियो। संविधान जारी हुँदाका बखतमा समाजको नीति, समाजको उद्देश्य के हुने भनेर उल्लेख गरिएको थियो। तर पछि गएर पञ्चायत, जुन पञ्चायतको एक्सप्लान गर्नको लागि चाहिँ निर्देशक सिद्धान्तहरू पञ्चायत प्रणालीलाई गाइडेड, पञ्चायत प्रणालीलाई कसरी गाइडेड गर्ने भन्ने कुरामा निर्देशक सिद्धान्तहरू उभिएका देखिन्छन्, जसमा के भनिएको थियो भने हाम्रो देशको समाजलाई प्रजातान्त्रिक बनाउने, जुन हाम्रो देशमा विभिन्न समाजहरू छन् यो समाजलाई प्रजातान्त्रिक बनाउने, गतिशील बनाउने, शोषण रहित बनाउने भन्ने कुरा, शोषण पनि हुनु भएन, गतिशील हुनु पर्यो, समाज न्यायपूर्ण हुनु पर्यो भन्ने कुरा निर्देशक सिद्धान्तले उल्लेख गरेको थियो। अथवा पञ्चायत प्रणालीको निर्देशक सिद्धान्त के हुने भनेपछि पञ्चायत प्रणालीको निर्देशक सिद्धान्त कुनै पनि समाजको न्यायपूर्ण समाज गठन हुने, कुनै पनि सृजनशील समाज गठन हुने, कुनै पनि गतिशील शोषणरहित समाज गठन हुनुपर्ने भन्ने कुरा राज्यको निर्देशक सिद्धान्तमा उल्लेख गरिएको थियो। निर्देशक सिद्धान्त भन्ने बित्तिकै यो पञ्चायत प्रणालीको उद्देश्य राखिएको निर्देशक सिद्धान्त हो। तर यो सिद्धान्तलाई अदालतबाट पालना गराउन सकिँदैन थियो। यी निर्देशक सिद्धान्तहरू अदालतबाट प्रचलन गराउन नसकिने अवस्था संविधानमा उल्लेख गरिएको थियो। मन्त्री परिषदको गठनको बारेमा कुरा गर्दा श्री पाँचको अध्यक्षतामा श्री पाँच राजा आफै मन्त्री परिषदको अध्यक्ष रहन्थे। कार्यकारिणी अधिकार पनि राजा स्वयं आफैले राख्थे र मन्त्रीहरू मार्फत कार्यकारिणी अधिकारको प्रयोग गर्ने क्रम हुन्थ्यो। श्री पाँचले चाहँदा अन्य कुनै व्यक्ति अध्यक्षतामा हुन सक्थ्यो। राजा मात्रै अध्यक्ष होइन कि राजाले चाह्यो, श्री पाँचले चाहेपछि मन्त्री परिषदको अध्यक्ष पनि अरू व्यक्ति हुन सक्ने कुरा संविधानमा उल्लेख गरिएको थियो। र श्री पाँचको इच्छा अनुसार मात्र मन्त्रीहरू मन्त्री परिषदमा बहाल रहन्थे। श्री पाँचप्रति सबै मन्त्रीहरू उत्तरदायी हुन्थे, उत्तरदायी रहने गर्थे र धेरै पछि मात्र राष्ट्रिय पञ्चायतबाट राष्ट्रिय पञ्चायतको व्यक्ति प्रधानमन्त्री हुने र उक्त पञ्चायतबाट निर्वाचित प्रधानमन्त्री राष्ट्रिय पञ्चायतप्रति नै उत्तरदायी हुने व्यवस्था उल्लेख पछि भयो। पहिला भने राजाले आफूले चाहेको व्यक्तिलाई अध्यक्ष बनाउन सक्थे अथवा आफै पनि मन्त्री परिषदको अध्यक्ष हुन सक्थे। कार्यकारिणी अधिकार आफू मार्फत, आफ्ना मन्त्री मार्फत, आफ्ना कर्मचारी मार्फत लागू गराउन सक्थे। मन्त्री परिषद आफ्नो स्वविवेकमा गठन हुन्थ्यो र इच्छा अनुसार मन्त्रीहरू रहन्थे। तर पछि के व्यवस्था भयो पञ्चायतमा भने मन्त्रीहरू पञ्चायतका सदस्यहरूबाट आउन थाले। मन्त्रीहरू प्रधानमन्त्रीको गठन पनि पञ्चायतको सदस्यहरू मार्फत हुन थाल्यो। मन्त्री परिषदको गठनपछि अब जाउँ हामी राष्ट्रिय पञ्चायतको विधायकी भूमिका कस्तो थियो त? 2019 को संविधानमा राष्ट्रिय पञ्चायतको व्यवस्था गरिएको थियो। राष्ट्रिय पञ्चायतको विधायकी भूमिका के हुन्थ्यो भन्दा राष्ट्रिय पञ्चायतले राजालाई अथवा श्री पाँचलाई कानुन बनाउने कुरामा सघाउ पुर्याउँथे। कानुन बनाउने कुरामा सहयोगीको भूमिका राष्ट्रिय पञ्चायतले गर्ने गर्थ्यो। र सुरुमा राष्ट्रिय पञ्चायतको निर्वाचन भनेको अप्रत्यक्ष निर्वाचन प्रणालीबाट राष्ट्रिय पञ्चायतको निर्वाचन हुन्थ्यो, जसमा राजाबाट केही मनोनित हुन्थे, केही चाहिँ अप्रत्यक्ष प्रणालीबाट गरेर दुईटा पार्टबाट राजाबाट मनोनित हुने र अप्रत्यक्ष प्रणालीबाट मनोनित हुने गरेर हुन्थ्यो। तर पछि कस्तो व्यवस्था भयो भन्दा श्री पाँचबाट मनोनित हुने 28 जना भए, 28 जना चाहिँ श्री पाँचबाटै आउने भए र बाँकी 112 जना निर्वाचन प्रणालीबाट, प्रत्यक्ष निर्वाचन प्रणालीबाट राष्ट्रिय पञ्चायतभित्र चाहिँ आउने भए। यो दुईटा मिलेर र श्री पाँचबाट मनोनित हुने र श्री पाँच राष्ट्रिय पञ्चायतमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट आउने गरेर 140 जनाको पञ्चायती राष्ट्रिय पञ्चायतको गठन हुने गर्दथ्यो। र त्यो बेलामा प्रधानमन्त्री राष्ट्रिय पञ्चायतबाटै नियुक्ति हुन्थ्यो र राष्ट्रिय पञ्चायतबाट मात्र प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नु पर्थ्यो। मन्त्रीहरू चाहिँ सामूहिक रूपमा राष्ट्रिय पञ्चायतप्रति उत्तरदायी हुन्थे। अब यहाँनिर अलिकति व्यवस्था फरक भएको थियो। सुरुवाती चरणमा, संविधान लागू हुँदाको सुरुवाती चरणमा राष्ट्रिय पञ्चायतबाट मन्त्री परिषदको गठन हुँदैन थियो। श्री पाँचले आफ्नै अध्यक्षतामा अथवा आफ्नै मनोनित गरेका मान्छेहरूको अध्यक्षतामा मन्त्री परिषद गठन गर्थे र मन्त्री परिषद राजाप्रति मात्रै, श्री पाँचप्रति मात्रै उत्तरदायी हुने गर्दथ्यो। भने पञ्चायतकालको अन्तिम चरणमा कस्तो व्यवस्था भयो भने राष्ट्रिय पञ्चायतबाटै नै प्रधानमन्त्रीको गठन हुने, प्रधानमन्त्रीले राष्ट्रिय पञ्चायतबाट मात्रै विश्वासको मत प्राप्त गर्नुपर्ने व्यवस्था आयो र मन्त्री परिषदहरू प्रत्यक्ष रूपमा राष्ट्रिय पञ्चायतप्रति उत्तरदायी हुन थाले, उत्तरदायी हुने व्यवस्थाको सुरुवात भयो।
2019मा न्यायपालिकाको कुरा गर्दा नाम मात्रको स्वतन्त्र न्यायपालिका थियो। स्वतन्त्र न्यायपालिकाको रूपमा त्यो बेलामा सर्वोच्च अदालत र मातहतका अदालतको व्यवस्था गरिएको थियो। सर्वोच्च अदालतलाई अभिलेख अदालतको रूपमा मानिएको थियो। आफ्नो अवहेलनाको कारबाहीमा मुद्दा हेर्न सक्थ्यो। रिटको क्षेत्रबाट सर्वोच्च अदालतले मौलिक हकहरूको कार्यान्वयन गराउन सक्थ्यो, परिपालना गराउन सक्थ्यो र सर्वोच्च अदालतबाट प्रतिपादित कुनै सिद्धान्त छन् भने त्यो मातहतका अदालतले मान्नै पर्छ भन्ने कुरा न्याय सम्बन्धी व्यवस्था संविधानमा उल्लेख गरिएको थियो। तर यो न्यायपालिकामा नियुक्त हुने न्यायाधीशहरू श्री 5 स्वविवेकबाट नियुक्त हुने हुँदा 2019 को संविधानमा न्यायपालिकालाई स्वतन्त्र न्यायपालिकाको रूपमा बुझ्न मुस्किल नै पर्छ, किनकि श्री 5सँग राजासँग व्यवस्थापकीय अधिकार, कार्यकारिणी अधिकार र न्यायपालिका तिनैवटाको अधिकार एउटै व्यक्तिमा भएको हुँदा त्यो बेलामा स्वतन्त्र न्यायपालिका रहन सक्दैन थियो।